त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार दुर्घटनामा परेको सौर्य एयरको CRJ जहाज 35 दिन यता उडान नभएको देखिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मुख्य ल्यान्डिङ गियर फेर्नुपर्ने समय भएकाले उक्त जहाजलाई असार 4 पछि उडाइएको थिएन। ल्यान्डिङ गियर फेरेपछि थप मर्मतका लागि जहाज बुधबार पोखरा उड्दै थियो। नागरिक उड्डयन प्राधिकरणका एक उडान निरीक्षकका अनुसार त्यस जहाजले अन्तिम व्यावसायिक उडान भद्रपुर र विराटनगरका लागि गरेको थियो। सौर्यले उक्त जहाज 2073 चैतमा नेपाल ल्याइएको हो। जहाजको दर्ता प्रमाणपत्र अनुसार 2081 वैशाखसम्म 28,785 घण्टा उडिसकेको थियो। यसको प्रमाणपत्रको अन्तिम म्याद 2082 वैशाखसम्म छ। जहाजका लागि नियमनकारी निकायले प्रदान गर्ने अर्को महत्त्वपूर्ण प्रमाणपत्र एयर ओर्दिनेस उडान योग्यताको, जसको म्याद 2083 वैशाखसम्म छ। हरेक 2 वर्षमा हुने सी चेकका लागि प्राधिकरणबाट अनुमति लिएर जहाज बुधबार पोखरा लगिँदै थियो। सौर्यसँग 3वटा CRJ विमान छन्, तर बुधबारसम्म उसले व्यावसायिक उडानमा एउटा अल्फा नोभेम्बर माइक जहाज मात्रै राखेको थियो। अल्फा माइक इको दुर्घटनामा परेपछि अर्को निर्णय नभएसम्म काठमाडौँबाट भद्रपुर र विराटनगरका लागि गर्दै आएको व्यावसायिक उडान स्थगन गरिएको सौर्यका मार्केटिङ प्रमुख मुकेश खनालले जानकारी दिनुभयो।